तिमीलाई माया गर्दा भएछ भुल कस्तो, भाछु आज डालीबाट झरेको फूल जस्तो। फेसबुकमा एक टुक्क लेखेर सुत्ने प्रयास गरे। जिन्दगीमा जति उमेरको संख्याहरू थपिए पनि मन त उस्तै हुँदो रहेछ। अझ भनौँ, मन जस्तो जीवन नहुँदो रहेछ। खै थाहा छैन, सबै भएर पनि किन किन के नभए जस्तो हुन्छ यो मनलाई। कहिलेकाहीँ पुराना यादहरूले बेसरी चुनौती दिँदो रहेछ। खै किन हो, आज पनि मन कालीगण्डकी जस्तै अविरल बगिरहेछ, तिनै पुराना 20 वर्षे अतीतहरूको भेल बगेर। निदाउन त कोसिस गरेकै हो नि, आँखामा निद नभएपछि शरीरलाई जति ओछ्यानमा पल्टाए पनि कहाँ हुँदो रहेछ र। सोचमग्न मनलाई फेरि फेसबुकमै दौडाउन पुग्छु। अघिको स्ट्याटसमा धेरै लाइकहरू थुप्रिने क्रम रहेछ। आँखाहरूमा सबिताका तस्बिरहरू घुम्न थाले। सायद चाहेर पनि बिर्सन सकेको छैन म। हो, सबिता र म एउटै साले, एउटै जन्मसाल, एउटै गाउँ, एउटै धाराको पानी खाएर हुर्कियौँ। त्यति बेलाको समाज छोरा र छोरी बीचको भेदभावी समाज। म स्कुल पढ्न जान थालेको 2 वर्षपछि मात्रै उनीले स्कुल टेकेकी थिइन्, नत्र त किताब बोकेर हामी कलेजसम्मै सँगै हुन्थ्यौँ कि त। हामी सानैदेखि जङ्गल जाने, घाँस दाउरा गर्ने गर्थ्यौँ। छोराहरूको भन्दा छोरीहरूको भागमा स्वाभाविकैले घरको काम बढी पर्ने गर्थ्यो। काम धन्दा भ्याएर पनि सबिताले पढाइमा आफूलाई अब्बलै साबित गरेकी थिइन्। म 8 कक्षा पढ्दथेँ, क्लासको सेकेन्ड बोय, उनी 6 मा पढ्दथिन्, क्लासकी फर्स्ट गर्ल। त्यति बेला हाम्रो स्कुलमा अतिरिक्त क्रियाकलापहरू हुन्थे। सरहरूले सदन बाँडेर समूहहरू बनाइदिन्थे। नामहरू हिमालहरूका नामबाट राखिएका थिए, जस्तो सगरमाथा, अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे आदि आदि। म धौलागिरी सदनको क्याप्टेन थिएँ र उनी पनि मेरै सदनमा परेकी थिइन्। त्यसैले स्कुलमा बाहेक पनि हामी फुर्सद हुँदा पनि सदनकै बारेमा कुराकानी गर्दथ्यौँ। हाम्रो गाउँदेखि तल अन्तरेभिर भन्ने सामुदायिक वन थियो, जहाँ हामी घाँस दाउरा गर्ने, गाई गोरु चराउन जान्थ्यौँ। शनिबार सधैँ जस्तो हामी गाउँका साथीभाइहरू मिलेर त्यही अन्तरेभिरमै गाई गोरु लिएर जान्थ्यौँ। एक दिन साथीहरूले ठट्टै ठट्टामा सबिता तिम्रो जोडी मिल्छ है भनेर हामीलाई जिस्काइदिए। उनका र मेरा आँखा जुधे। उनी लाजले राती भइन्। मेरो मनमा पनि काउकुती त लाग्यो। साँच्चीकै पहिलोपल्ट म उनको बारेमा सोच्न पुगेँ। राम्री नै थिइन्, सुशील स्वभाव थियो, मिठो बोली थियो। खै किन हो, त्यो दिनदेखि मेरो मनमा तरङ्गहरू पैदा हुन थाले। अझ भनौँ, मैले उनीलाई मन पराउन थालेँ। उनीले के सोचेकी थिइन् खै, तर म एक दिन उनीलाई मनको कुरा भन्ने सोचिरहेको थिएँ। समय आफ्नै रफ्तारमा थियो, हामी आफ्नै दिनचर्यामा। मनको कुरा सबितालाई भन्नै सकेको थिएन मैले, तर कल्पिरहेको थिएँ उनीसँगै जिउने एउटा मिठो जिन्दगी। एक दिन सबिता केही सिक्ने भन्दै किताब बोकेर मेरो घर आइन्। म बातलीमा बसेर पढिरहेकै थिएँ। गणितका केही हिसाबहरू सिक्न आएकी रहेछिन्। मेरी आमाले हामी दुईलाई चिया दिँदै सबितालाई त बुहारी बनाउने हो मैले भनिदिनुभयो। उनी भुतुक्कै भइन्। मैले नै हो त्यस दिनदेखि उनीलाई सपनाकी राजकुमारी बनाएको। स्कुलको पढाइ सकेर बिहे गरेको सम्म सोचेर बस्ने गर्दथेँ म। हाम्रा घरहरू नजिकै थिए। उनीलाई एक दिन नदेखिँदा पनि मन भुतभुतिन्थ्यो। सायद यही होला माया। एक दिन कन्थरास्थानको चौपारीमा बसेर गफ गर्न थाल्यौँ हामी। मेरी आमाकी बुहारी बन्ने हो त, भित्रैदेखि साहस बटुलेर भनिदिएँ। एकछिन चुप बसिन् उनी। हाम्रा आँखामा अनौठा भाकाहरू दौडिरहेका थिए। मैले के भन्छु र, लजाउँदै सबिताले जवाफ दिइन्। त्यो नै पहिलो स्वीकार थियो मेरो मायाको। हामी अगाडि बढ्यौँ।
अझ भनौँ, हामी दुईको प्रेमको रेखाको बिन्दु कोरियो त्यो दिन। गाउँलेहरूले शङ्का गर्छन्, कुरा काट्छन् भनेर हामी भेट्ने भन्दा पनि पत्रहरू लेख्थ्यौँ। पत्रहरूमा मनका कुरा लेख्न कम्ता मिठो लाग्दैन थियो मलाई। हाम्रा पत्रहरू बिना हुलाकी सम्प्रेषण हुन्थे। लुकाएर स्कुल जाँदा किताबको बीचमा राखिदिन्थ्यौँ अनि फुर्सद मिलाएर एकान्तमा पढ्ने गर्थ्यौँ। हामी भित्रभित्रै बुडिरहेका थियौँ मायाको सागरमा, हावाका झोक्काहरूसँगै बहिरहेका थियौँ आफ्नै संसारमा। मान्छेको जीवनमा सधैँ एकनास हुँदैन रहेछ, हुने हार दैव नटार। अचानक हाम्रो गाउँमा एउटा दुःखद खबर आयो। सबिताका बाबु भारततिर काम गर्दा दुर्घटना परी ज्यान गुमाउनु भएछ। उनी मूर्छा परेर रोइरहेकी थिइन्। मलाई पनि अति नै पीडा भएको थियो त्यो पल। मैले निकै सम्झाउँथेँ उनीलाई, आखिर सत्य त्यही हो, पीडाहरू भुलेर जीवन जिउनुको अर्को विकल्प कहाँ छ र मान्छेहरूसँग। उनी पनि आफूलाई सम्हालेर जीवन बढाउँदै थिइन्। अझ भनौँ, हाम्रो माया झन्झन झाँगिँदै थियो। मैले त अब पढ्न छोडिदिन्छु होला, सबिताले एक दिन निन्याउरो मुख लाएर भनिन्। किन, के भयो, नपढेर त कहाँ हुन्छ र, मैले सम्झाएँ उनीलाई। आमाले पढाउन सक्नुहुन्न रे, तिमीलाई थाहै छ हाम्रो स्थिति। सायद अब मैले मेरी आमालाई सघाउनु पर्छ। घरधन्दा गरेर मात्रै सघाइन्छ र लाटी, पढेर पछि जागिर खाएर आमालाई सघाउने, भाइलाई पढाउने होला नि। मैले उनको मनोबल बढाउने कोसिस गर्छु। आखिर सबिताले पढाइ छोडिदिइन्। मेरो पनि एसएलसी नदिएकोले आफूलाई पढाइमै बढी केन्द्रित गरेँ। हाम्रो माया यसरी नै अगाडि बढिरहेको थियो, जसरी गाउँदेखि तलको ठुलो खोला दिनौँ बगिरहन्थ्यो। उनी गाउँमै काम गर्ने, आमालाई सघाउनेमा व्यस्त थिइन् भने म उनकै मायालाई मुटुभरि सँगालेर जिन्दगीमा केही गर्ने अभिलाषाका साथ अध्ययनलाई नै जारी राखेँ। एसएलसी सकेपछि उच्च अध्ययनका लागि म काठमाडौँ जाने भएँ। त्यो दिन सबिता धेरै रोएकी थिइन् मसँग। हुन सक्छ म बिना त्यो गाउँमा एक्लो महसुस गरेकी होलिन्। मलाई पनि उनीसँग छुट्टिँदा गाह्रो नभएको कहाँ हो र, तर हरेक रातपछि सुनौलो बिहानी हुने हुँदा हाम्रो जिन्दगीमा पनि सुनौला किरणहरू झल्किनेछन् भन्ने आशा राख्दै पाइला बढाएको थिएँ गन्तव्यतिर। सहरको भिडभाडमा जीवनको सङ्घर्षसँगै व्यस्त भए पनि सबिताको माया मेरो मुटुको प्रत्येक धड्कनमा धड्किरहन्थ्यो। हो, सबिताको माया मेरो मुटुको प्रत्येक धड्कनमा धड्किरहन्थ्यो। फुर्सद हुँदा डायरीमा उनीलाई सम्झेर कविताहरू लेख्थे। त्यो बेला म फोन थिएन, मोबाइल थिएन, फेसबुक थिएन, थियो त मात्र एकअर्काको विश्वास। मैले चिठी पठाउँथे, उनीले पनि जवाफ फर्काउँथिन्। एकअर्काका चिठी पढेर नै साथमा भएको महसुस गर्दै दिनहरू बितिरहेका थिए हाम्रा। पढाइसँगै खर्चको जोहो गर्न मैले सानोतिनो जागिर गर्न थालेँ। गाउँबाट सबिताको चिठी पनि आएन, धेरै भयो। मन बेचैन हुन थाल्यो। म नयाँ ठाउँमा डेरा सरेको थिएँ। नयाँ ठेगाना राखेर पत्र पठाएँ, तर जवाफ आएन। कैयौँपल्ट पुरानो डेरा भएको घरमा गएर चिठी आयो कि भनेर सोध्दथेँ, तर अहँ थिएन। मन पागल हुन्थ्यो, उडेर गाउँ पुगौँ जस्तो हुन्थ्यो, तर पढाइ अनि जागिर छोड्न पनि सकेको थिएन। अब त गाउँ गएर सबितालाई बिहे गरी यतै ल्याउँछु, मनमा नै सोचिरहन्थेँ। यो दशैंमा बिदा पाउने भएँ मैले। खुसीले मन फुरुङ्ग भयो। 3 वर्ष बितिसकेको थियो गाउँ नगएको पनि। कति कुराको परिवर्तन भएको होला है मेरो गाउँमा। मेरी सबिता कस्ती भएकी होलिन्, कल्पिरहन्थेँ म। केही सामानहरू किनेर झोला तयार गरेँ गाउँ जानको लागि। सबितालाई पनि मनपर्ने एकजोर कुर्ता सलवार किने।
उकाली ओराली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ परदेश फर्किआए, आफ्नै गाउँ फर्किआए।
घर पुग्दाको दिन आहा कति खुसी भएको थिएँ म। भोलिपल्ट बिहानै उठेर सबिताको घरतिर गएँ। काकी एक्लै हुनुहुन्थ्यो, तर सबितालाई देखिनँ। सायद कामतिर गएकी होलिन् भन्ने सोचेँ। मनमा धैर्य थिएन अनि काकीलाई सबिता खोइ भनेर सोधेँ। लौ बाबुलाई थाहा छैन, सबिताको बिहे भयो नि, 5 महिना जति भयो, दसैँमा आउँछ रे, भेट हुन्छ। म अचानक छाङ्गाबाट खसे जस्तै भएँ। हो, म अचानक छाङ्गाबाट खसे जस्तै भएँ। म बसेको जमिन भाँसिए जस्तो लाग्यो। मैले सुनेको कुरा झुट्ट भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। समय अचम्मको छ। हिँडिरहेको गोरेटाहरू कहाँ गएर टुङ्गिन्छन् थाहै नहुने। देखेका सपनाहरू कति बेला उजाड विलीन हुन्छन् पत्याउनै नसकिने। उफ, विश्वासै नलाग्ने हाम्रो माया यसरी एक दिन कथा छ भनेर। विश्वासै नलाग्ने हाम्रो माया यसरी एक दिन कथा बन्नेछ भनेर। उफ, मनलाई सम्हाल्नु जस्तो पीडा अरू नहुँदो रहेछ। घरमा आएर कोठामा बसी बेसरी रोएँ। आँसुहरू बगाएर मनका पीडा पखाल्ने कठिन प्रयास गरेँ। अल्बम निकालेर तस्बिरहरू हेरेँ। निष्ठुरी मुस्कुराइरहेकी थिइन्। मेरो जिन्दगीलाई उनीले जिस्काएको जस्तो अनुभूति भयो। बाकस खोलेर चिठीहरू पढेँ। मनको बह बढेर आयो। तल निरन्तर बगिरहेको ठुलो खोला उसै गरी अविरल बगिरहेको थियो। तर जिन्दगीको मझेरीमा म एक्लो थिएँ, सबिताले छोडेको एक्लो। सत्य यही थियो, उनी बेग्लै भएकी थिइन्, अझ भनौँ अरू कसैकी भएकी थिइन्। दसैँमा सबिता माइत आएकी थिइन्। भेट भयो हाम्रो। उनी मसँग आँखा जुधाउन सकिनन्, तर उनको अनुहारमा पश्चातापको रेखाहरू कोरिएको प्रष्ट देखेँ। सन्चो बिसन्चोको दोहोरो संवाद बाहेक खासै कुरा हुन सकेन। मलाई लाग्थ्यो उनी धेरै नै परिवर्तन भएकी रहेछिन्। सायद उनको र मेरो सम्बन्धमा सीमारेखाहरू कोरिएकोले पनि होला। टीकाको भोलिपल्ट उनीले मलाई उनको माइती घर बोलाइन्। म जाँदा एक्लै थिइन् उनी। अब बोल्नुपर्ने भन्नुपर्ने के नै बाँकी छ र सबिता? मैले उनीलाई सोधेँ। उनले मलाई हेरिन्, मैले उनीलाई। उनको आँखामा आँसुहरू छचल्किरहेका थिए। म तपाईँको नजरमा धोकेबाज भएँ, तर समयले मलाई यसरी धोका देला भनेर सोचेकी थिएन। एक्कासी घरमा बिहेको कुरा चल्यो। मामाहरूले जोड गर्नुभयो। मैले तपाईँको नामसम्म मुखबाट निकाल्न सकिनँ। एक मन त मरौँ कि भन्ने पनि सोचेकी थिएँ, तर धोकेबाज भए पनि तपाईँसँग एक दिन भेट होला भनेर सोचेँ। मामाहरू, काकाहरू र आमाको इज्जतको लागि मेरो मायाको हत्या भयो। गल्ती मेरै थियो, तपाईँलाई थाहा दिन पनि सकिनँ। भागेर जाउँ भने पनि कहाँ जाउँ? तपाईँको यादमा रोएर बाँचेकी छु म। थाहा छैन मेरो जीवनको यात्रा यसरी कहाँ पुग्नेछ, तर तपाईँले मलाई माफ गरिदिनु हुनेछ भन्ने ठुलो अपेक्षा गरेर बसेकी छु। उनी रोएको देखेर मैले पनि रोक्न सकिनँ। आज म भन्छु मेरो जिन्दगीको एउटा कथा हो। उनी रोएको देखेर मैले पनि रोक्न सकिनँ। आँसुहरू बगाएरै किन नहोस्, सत्य त स्वीकार्नु बाहेक मेरो अगाडि बाँकी केही थिएन। उनीलाई वैवाहिक जीवनको कामना गरेर बिदा भए त्यहाँबाट। लाग्थ्यो मेरो जीवनको एउटा अध्याय त्यहीँ सकिएको थियो। अझ भनौँ मेरो जीवनको बत्ती निभाइएको थियो। छुट्टिने मन त कहाँ थियो र मलाई। सायद हाम्रो भाग्यमा त्यही नै लेखेको थियो। दसैँ मानेर म फर्किएँ कर्मथलोतिर। चाहेर पनि भुल्न सकेको थिएन सबितालाई।
बेला बेलामा उनको यादले तडपिन्थे, दुखी हुन्थे, तर सत्य त्यही थियो, उनी मेरी हुन सकिनन्। केही थान उनका चिठीहरू र केही तस्बिरहरू बाँकी थिए, तिनीहरूलाई पनि जलाएर म आफ्नो गन्तव्यमा हिँड्न सुरु गरेँ। हो, म आफ्नो गन्तव्यमा हिँड्न सुरु गरेँ। आखिर जिउनु त छ जिन्दगी जसरी पनि। म जागिर र आफ्नो पढाइमा मन भुलाउँदै लैजान थालेँ। देशमा जनयुद्ध चर्किरहेको थियो। सरकारी जागिर खाने लोकसेवा आयोग पनि बन्द नै थियो। घरका समस्याहरू बढिरहेका थिए। बाबाको जेठो छोरो, पारिवारिक जिम्मेवारी थियो मेरो काँधमा। त्यसैले केही कमाउने सपनाहरू झोलामा बोकेर खाडी मुलुक दुबई छिरेँ म। सात समुद्र पारीको यो बिरानो मुलुकमा घर परिवारको याद आउँथ्यो, छुटेको मायाको याद आउँथ्यो, धेरै कुराको याद आउँथ्यो। तर बाध्यतालाई आत्मसात गर्दै जिन्दगीलाई कर्मथलोमा अभ्यस्त बनाउँदै गएँ म। शरीरमा बगेका पसिनाहरू पुछे जस्तै नसकिँदो रहेछ पुस्न अतीतलाई। भन्न त भनिन्छ नि, भाग्यमा लेखेको मात्रै पाइन्छ, तर फेरि मान्छेहरू देखेकोतिरै लाग्ने गर्छन्। देखेका र लेखेका चिजहरूमा तारतम्य नमिलेर होला सायद मनहरू दुख्छन्, प्रेमीहरू बिछोटिन्छन्। बिरुवा रोपिन्छ, ठुलो हुन्छ, हाँगा पलाउँछन्, फुल फुट्छन्, झर्छन्, पातहरू पलाउँछन्, झर्छन्। यस्तै शाश्वत सत्यबीच मान्छेको जीवनमा पनि रीतपूर्वक जीवनयापनमा धेरै परिवर्तन हुँदै जान्छ। भनिन्छ नि, समयले दिएको घाउ समयले नै निको बनाउँदछ। मेरो जीवनमा पनि अनेकौं रेखाहरू मेटिने र कोरिने हुँदै गयो। हिजो एक्लो थिएँ, आज मसँग पूर्ण परिवार थियो र आफ्नै खुसीहरू बटुल्दै थिएँ। आशै आश र भोलिको मिठो कल्पनामा खाडीमा पुरै दुई दशक बिताइसकेछु मैले। एक दिन मेरो फेसबुकमा सबिताको साथी बन्ने अनुरोध आयो। एक दिन मेरो फेसबुकमा सबिताको साथी बन्ने अनुरोध आयो। म झस्किएँ, सम्झिएँ विगतका केही पलहरू। झट्ट स्वीकार गर्न सकिनँ। उनको प्रोफाइलमा गएर तस्बिरहरू निहाल्न थालेँ। तस्बिरहरूबाट थाहा भयो कि उनी पनि खाडीमै काम गर्दै रहेछिन्। जेसुकै होस्, फाटा बसेको घाउ फेरि किन उप्काउनु, यस्तै सोचेर मैले उनको साथी बन्ने अनुरोधलाई स्वीकार गरिनँ। हो, मैले त्यस दिन सबिताले अनुरोध गरेको साथी बन्न सकिनँ। एक दुई दिन यत्तिकै बिते। सबिता किन विदेश पुगिछन् भनेर सोचिरहन्थे। उनले म्यासेज गरेछिन्, एक फेरि कुरा गर्न चाहन्छु, प्लिज साथी बनिदिनुहोस् न म अभागिनीको। म्यासेज पढेर अलि अलि रिस पनि उठ्यो, तर ठिकै छ नि, के रहेछ त कुरो भनेर फेसबुकमा साथी बनाएँ।
रोक्दा रोक्दै आँसुहरू कथा पोकिन्छन्, हिँड्दै हिँड्दै जिन्दगानी कतै ठोकिन्छ। गीतहरू वास्तवमा भोगेर लेखिएका हुन्छन् क्यारे। मान्छेले आफूलाई खोज्दै जाँदा आफूसँग पनि हराउन पुग्दो रहेछ। कामबाट फर्केर बेलुका फेसबुक हेर्दै थिएँ। सबिताले म्यासेज गरिन्, सन्चै हुनुहुन्छ होला नि है? उनले सोधिन्। सन्चै नै भएर होला सायद तिमीसँग कुरा गरिरहेको छु, मैले जवाफ दिएँ। के गर्ने, मलाई त पाप लाग्यो तपाईँको मायाको, उनी बहकिन सुरु गरिन्। पुरानो कुरातिर नजाउँ, बरु भन के छ तिम्रो खबर, किन विदेश आयौ, अनि तिम्रा बुढा के गर्दैछन्, बालबच्चा कति छन्? एकैपटक धेरै प्रश्न तेर्साइदिएँ मैले। उनी भन्न थालिन्, खै कहाँबाट सुरु गरौँ मेरो कथा, कसरी भनौँ तपाईँलाई। मलाई बिहे गरेको 10 दिनपछि नै मेरो श्रीमान कतार उडेका थिए। गएको 2-3 महिनामा एउटा मात्रै पत्र आएको थियो, आफ्नो ख्याल गर्नु भनेर। त्यसपछि कुनै खबर थिएन मसँग, सायद उनको परिवारसँग हुन्थ्यो होला। मैले चिठीमा गर्भवती भएको उमङ्गका खबरहरू लेख्दै छिट्टो आउने अनुरोध गरेकी थिएँ, तर जवाफ आएन, न त उनी नै आए। छोरी जन्मिएपछि म माइतमा बस्न आएकी थिएँ केही महिना। त्यसै बेला थाहा भयो कि उसले त अर्कै केटी ल्याएर काठमाडौँमा बस्दो रहेछ। आखिर मेरो भाग्यको खोट त होला, दुःखमाथि दुःख थपिँदै गए। किन हो किन त्यो घर मलाई जेल जस्तो लाग्दथ्यो। जसको लागि माइतीको आँगन पोलेर गएकी थिएँ, उसैको त हुन सकिनँ भने त्यो घरमा बसेर मैले कसलाई प्रतीक्षा गर्नु। म माइतीमा आमासँगै बस्न थालेँ। सबिताले आफ्नो कहानी सुनाउँदै थिइन्। म गम्भीर भएर सुन्दै थिएँ। आखिर मनले माया गरेको मान्छेको पीडा सुन्दा दुःख त लाग्दो रहेछ नि। सबिताले भन्दै गइन्, एकातिर छोरी ठुली हुँदै थिए। एक दिन सबै आफन्तको कुरा मानेर मैले श्रीमानसँग पारापचिकी गरेँ। तपाईँलाई थाहै छ, माइतमा पनि हाम्रो आर्थिक राम्रो थिएन। भाइले बिहे गरेपछि छुट्टिएर बस्न थालेको थियो। बुढी आमालाई रोगले सताउँदै थियो भने छोरीको आवश्यकता बढ्दै थिए। त्यसैले मैले विदेश जाने सोच बनाएर काठमाडौँ आएँ अनि एउटा एजेन्सी मार्फत म कुवेत आएँ। यहाँ आएपछिका पीडा त झन् शब्दमा लेखी साध्य छैन। दुखीलाई जहाँ गए पनि दुःखै पर्ने रहेछ आखिर। आफ्नो घर र आफ्ना मान्छेहरू त आफ्ना भएनन् भने यो बिरानो मुलुकमा को आफ्नो हुन्थ्यो र आखिर। घरेलु काम गर्ने म भने जस्तो काम र व्यवहार नहुँदा धेरै घरहरू छोड्दै हिँडे। आज न भिसा छ न पैसा। थाहा छैन घर जान पाउँछु पाउँदिन, तर छोरीलाई जसरी पनि पढाउन पाए मैले जस्तो दुःख भोग्न पर्ने थिएन कि। आज धेरै वर्षपछि तपाईँलाई मेरा जिन्दगीका पीडाहरू सुनाउन पाउँदा मन हल्का भएको महसुस गरेकी छु। झर्को नमानिदिनुहोला है। सबिताले रुँदै रुँदै बताएकी थिइन् मलाई जिन्दगीका उनका कथा व्यथाहरू। सबिताले रुँदै रुँदै बताएकी थिइन् मलाई जिन्दगीका उनका कथा व्यथाहरू। जिन्दगीमा मान्छे कहाँबाट कहाँ पुग्दो रहेछ, समयले, भाग्यले या यात्राले। आफूले सोचे जस्तो हुने भए किन रुन्थे मनहरू, किन हुन्थे घाउहरू। नियतिले ठगेर सबितालाई कुवेतसम्म पुर्याएको थियो। सायद त्यो बेलामा हाम्रो गाउँमा फोन भएको भए वा अहिले जस्तो सामाजिक सञ्जाल भइदिएको भए सबिता र मेरो प्रेम यात्राले अर्कै मोड लिन सक्थ्यो कि। अझ भनौँ, विधाताले हाम्रो भाग्यमा दुई थोपा मसीले एउटै लेखिदिएको भए आज सायद म उनको र उनी मेरी भएर जिन्दगी जिउने थियौँ कि। मनले यस्तै यस्तै सोच्दै निदाएछु त्यस दिन। म आफ्नै जिन्दगीको कनीकुथीमै थिएँ।
म आफ्नै जिन्दगीको कनीकोथीमै थिएँ। जति सक्दो म सबितासँग कुरा गर्न चाहँदैनथिएँ। कहिलेकाहीँ सामान्य हाई हेलोमै सीमित हुन्थ्यो। म चाहन्नथेँ कि विगतका घाउहरू फेरि बल्झियोस्। लामै समय भएको थियो उनी अनलाइनतिर पनि देखिन छाडेको। मैले पनि खासै वास्ता गरिनँ। एक दिन अनलाइन समाचार हेर्दै थिएँ। कुवेतमा नेपाली चेलीको सडक दुर्घटनामा मृत्यु भन्ने देखेँ। ती मृत्यु हुने चेली अरू कोही नभएर सबिता नै रहेछिन्। म अवाक भएँ। कहाँ छ र जीवनको भरोसा यहाँ? छोरीलाई पढाएर ठूलो मान्छे बनाउने सबिताका सपनाहरू पनि अधुरै रहे। अनेकौं पीडाहरू सहेरै एउटा जिन्दगी अस्तायो परदेशको माटोमा। मनमा नै उनलाई श्रद्धाञ्जली दिन बाहेक म बबुरो के नै पो गर्न सक्थेँ र। कहिलेकाहीँ किन यति धेरै उदास उदास लाग्छ आफ्नै जिन्दगी? हजारौंको भिडमा पनि किन एक्लो लाग्छ जिन्दगी? सबै भएर पनि केही नभएको जस्तो, हावामा उडिरहेको सिमलको भुवा जस्तो किन लाग्छ जिन्दगी? यति घडीका सुईहरू घुमाएर समयलाई पछाडि लैजान सक्ने भए जिन्दगीलाई म त्यहीँ लैजान्थेँ जहाँ म र सबिता भाँडाकुटी खेल्ने गर्दथ्यौँ। अन्तरे भिरको जङ्गलमा घाँस काट्दै एकअर्काको डोकामा माया भर्दथ्यौँ। तर चाहेको हुने भए रातमा देखेका सपना बिहानीको मिरमिरेमा नटुट्ने भए, फूल फुलेपछि कहिल्यै नझर्ने भए म पनि गाउँमुनि सधैँ छङ छङ गर्दै बगिरहने त्यो ढोडेनी खोला जस्तै बगिरहन्थे होला, निरन्तर सबिताको नाम सुस्याउँदै अनि गुनगुनाउँथे एउटा गीत, तिमी हुन्छ मात्रै भन म यो दुनियाँ छोडेर आउँछु, तिमी हुन्छ मात्रै भन म यो दुनियाँ छोडेर आउँछु, माया गर्छु मात्रै भन सारा बन्धन तोडेर आउँछु, माया गर्छु मात्रै भन सारा बन्धन तोडेर आउँछु।